नमस्कार दर्शकवृन्द, केन्द्रबिन्दु टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दिवस गुरागाई। आज तिहारको अन्तिम तथा महत्त्वपूर्ण दिन भाइटिका। त्यसो भएको हुनाले आज हामी यही महत्त्वपूर्ण दिनमा केन्द्रित भएर समाचार पस्किनेछौँ। सर्वप्रथम हेरौँ आजका टप 5 न्युजका टप 5 हेडलाइनहरू।
दीपावलीमा 10 अर्बको सुनको कारोबार, कारोबार सोचे भन्दा दोब्बर। इराकमा सरकार विरोधी प्रदर्शन, 74 जनाको मृत्यु, 3600 भन्दा बढी घाइते। दिदीबहिनी नहुनेहरूले पनि लगाए रानी पोखरीमा भाइटिका, मन्दिर भत्किएपछि बाहिरै बसेर टीका ग्रहण। नेपाल सम्बत 1140 को स्मरण गरियो, राजधानीमा यसरी निकालियो जुलुसै जुलुस। पूर्व राजा शाहद्वारा भाइटिका ग्रहण, भाइटिका लगाएपछि राखे उनले राजनीतिक चुरो पक्रेर भनाई।
दर्शकवृन्द, दीपावलीमा 10 अरब रुपैयाँ बराबरको सुन चाँदी कारोबार भएको व्यवसायीहरूले बताएका छन् र व्यवसायीहरूले के पनि भनेका छन् भने यो 10 अर्ब उनीहरूले सोचे भन्दा 2 गुणा बढी हो। अर्थात् उनीहरूले 5 अर्ब सोचेका थिए, सुनको कारोबार 10 अर्ब भयो। हेर्नुहोस् यो रिपोर्ट।
नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको अवधिभर 10 अर्ब रुपियाँको सुनचाँदीको कारोबार भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले 5 अर्ब रुपियाँको हाराहारीमा मात्र सुनचाँदीको कारोबार हुने अनुमान गरे पनि दोब्बर बढी कारोबार भएको महासंघले जनाएको छ। यद्यपि गत वर्षभन्दा यो आधाले कम हो। तीज र दशैंमा समेत उत्साहजनक व्यापार नभएको सुनचाँदीको कारोबार तिहारमा भने सन्तोषजनक भएको नेपाल सुनचाँदी व्यवसायी महासंघका निवर्तमान अध्यक्ष तेजरत्न शाक्यले जानकारी दिए। पछिल्लो 6 महिना यता सुनचाँदीको मूल्य अप्रत्याशित रूपमा बढेपछि कारोबारमा पनि प्रभाव परेको थियो। अहिले प्रति तोला सुन 71,000को हाराहारीमा रहेको छ।
इराकमा सरकार विरोधी भीषण प्रदर्शन भएको छ र यो प्रदर्शनमा 74 जनाको मृत्यु भइसकेको छ भने 3600 भन्दा बढी घाइते भएको समाचार आएको छ। हेरौँ यो पूरा समाचार।
इराकमा भइरहेको सरकार विरोधी पछिल्लो आन्दोलनका क्रममा मृत्यु हुनेको संख्या 74 पुगेको छ। अधिकारीहरूले दिएको जानकारी अनुसार प्रदर्शनका क्रममा भएको झडपमा परी अरू 3600 भन्दा बढी घाइते पनि भएका छन्। आन्दोलनकारीहरूले बेरोजगारी, भ्रष्टाचार, सार्वजनिक सेवाको बेथिति लगायतका विरुद्धमा केही दिनदेखि प्रदर्शन गरिरहेका छन्। मानव अधिकारका लागि इराकी स्वतन्त्र उच्च आयोग IHCHR का सदस्य अली अल बायतीले यही अक्टोबर 25 देखि 27 सम्म सुरक्षाकर्मी र प्रदर्शनकारीहरूका बीचमा भएको झडपका क्रममा उनीहरूको मृत्यु भएको जानकारी दिए। मृत्यु भएका मध्ये अधिकांशको गोली लागेर मृत्यु भएको हो। प्रदर्शनकारीले सुरक्षाकर्मीको केन्द्रीय कार्यालयमै आक्रमणको प्रयास गरेका थिए। अल बायातीले प्रदर्शनकारी र सुरक्षाकर्मी गरी कुल 3654 जना घाइते भएको जानकारी दिए। घाइतेहरूलाई भने अश्रुग्यासको असर धेरै देखिएको छ। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। 3 दिने प्रदर्शनको अवधिमा 90वटा भवन जलेका छन् भने अरू पनि धेरै घरहरूमा क्षति पुगेको अधिकारीहरूले जनाएका छन्। सुरक्षाकर्मीहरूले प्रदर्शनकारीलाई तितरबितर पार्न अश्रुग्यास, साउन्ड बम, लट्ठी आदि प्रयोग गरेका थिए। प्रदर्शनकारीहरूले केन्द्रीय राजधानी बगदाद सहित अन्य मुख्य सहरहरूमा पनि प्रदर्शन गरेका थिए। सरकार विरुद्ध नाराबाजी गर्दै आन्दोलनकारीहरूले बिहानदेखि नै प्रदर्शन गरिरहेका थिए। उनीहरूले लगातार निषेधित क्षेत्रमा प्रवेश गर्न खोज्दा प्रहरीले हस्तक्षेप गरेको थियो एजेन्सीको सहयोगमा।
दर्शकवृन्द, दिदीबहिनी नहुनेहरूले पनि भाइटिका ग्रहण गरेका छन् विगत वर्षहरूमा जस्तै रानीपोखरीमा। तर त्यो भत्किएर विभत्स भएको रानीपोखरीमा कसरी भाइटिका भयो होला, हेर्नुहोस् यो रिपोर्ट।
दिदीबहिनी नहुनेहरूले काठमाडौँको रानीपोखरीमा पुगेर टीका लगाएका छन्। रानीपोखरीको बीच भागमा रहेका बालगोपालेश्वर मन्दिर भूकम्पले भत्काएकाले सो मन्दिरको मूर्ति बाहिरै ल्याएर मङ्गलबार भाइटिकाको दिन दिदीबहिनी नभएकाहरूले टीका लगाइरहेका हुन्। मन्दिरको पश्चिम ढोका बाहिर मूर्ति राखेर पूजाआजा गर्ने र भाइटिका लगाउने व्यवस्था राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले मिलाएको हो। बिहान 7 बजेबाट सुरु गरिएको भाइटिका बेलुका 7:30 बजेसम्म लगाउन मिल्ने व्यवस्था गरिएको छ। दिदीबहिनी नभएकाहरूले सो मन्दिरमा पुगेर भाइटिका लगाउने परम्परालाई हालसम्म पनि निरन्तरता दिइएको छ।
बजार जानेलाई मान्छे।
नेपाल सम्बत 1140 को अवसरमा राजधानीमा विभिन्न किसिमका कार्यक्रमहरू सम्पन्न भएका छन्। राष्ट्रिय विभूति शङ्खधर साख्वालाई सम्झेर उहाँलाई स्मरण गरेर भक्तपुरमा विशेष गरी केही कार्यक्रमहरू भएका छन्। हेर्नुहोस् यो कार्यक्रमका झलकहरू।
मन्त्री योगेश भट्टराईज्यू रूपमा तानन्दी बाँसुरी खलक र स्वागतको रूपमा दिदीबहिनीहरूमा सुख शान्ति एवं समृद्धि।
दर्शकवृन्द, आजको नम्बर 1 मा परेको छ पूर्व राजा ज्ञानेन्द्र शाहको समाचार। उनले भाइटिका ग्रहण गरेका छन् र भाइटिका ग्रहण मात्रै गरेका छैनन्, भाइटिका ग्रहणपछि उनले मनछुने अभिव्यक्ति पनि दिएका छन्। उनको यो अभिव्यक्ति वास्तवमै मनछुने छ। हेर्नुहोस् यो रिपोर्ट। पूर्व राजा ज्ञानेन्द्र शाहले भाइटिका लगाएका छन्। पूर्व राजा शाहले मंगलबार 10:51 बहिनी शोभा राज्यलक्ष्मी शाहको हातबाट टीका र प्रसाद ग्रहण गरेका हुन्। उनले भाइटिकाको शुभ साइत 11:55 भए पनि त्यसअघि नै टीका लगाएका हुन्। पूर्व राजा शाह भाइटिका लगाउन बहिनी शोभाको घर कमलादी पुगेका थिए। पूर्व राजा शाहले प्रगति र विकास कुनै पनि परिवर्तन पछिको महत्त्वपूर्ण कुरा भएको उल्लेख गर्दै सो कुरा सर्वसाधारणले सजिलैसँग सरल ढङ्गले अनुभव गर्ने गरी नभए परिवर्तनकर्ताहरू आफै अप्ठ्यारोमा पर्ने बताएका हुन्। पूर्व राजा शाहले भाइटिकाको दिन कसैको खुट्टा काट्ने वा खुट्टा तान्ने दिन नभएको उल्लेख गर्दै धन हुनेलाई मन र मन हुनेलाई नेपालीपन पाओस् भनी शुभकामना पनि व्यक्त गरे।
सर्वप्रथम तपाईँहरूलाई र तपाईँहरू मार्फत समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आजको यो पावन अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। देशको परिस्थितिको कुरा गर्नु पर्दाखेरि केही हप्ता अगाडि विजयदशमीको अवसरमा मैले एउटा सन्देश दिएको थिएँ। त्यो सन्देश फेरि सबैलाई मनन गर्नु आग्रह गर्दछु। हेर्नुहोस्, जुनै पनि परिवर्तन हुँदाखेरि दुईटा महत्त्वपूर्ण कुरा हुनुपर्छ। एउटा प्रगति र अर्को विकास। यी दुईटा कुरालाई मनन गरेन र बुझेन भने परिवर्तनको माने हुँदैन र परिवर्तनकर्ताहरूलाई अप्ठ्यारो पर्न सक्छ। विकास भनेको कुरा सर्वसाधारणले सजिलोसँग सरल ढङ्गले अनुभव गर्नुपर्ने कुरा हो। तर आज कसैको कुरा काट्ने वा खुट्टा तान्ने दिन होइन। आज परिवारजनसँग शान्त सुख वातावरणमा बस्ने अवसरको दिन हो। त्यो सबैले त्यो अवसर पाओस्। केही दिन अघि हामीहरू सबैले लक्ष्मी पूजा मनाएका थियौँ। धेरैले भएको धन नमासियोस् भनेर प्रार्थना गरे होला, कतिले भएको धन अझ वृद्धि होस् भन्ने अभिलाषा राखे होलान्। तर मैले चाहिँ नि धन हुनेलाई मन पाओस् र मन हुनेलाई नेपालीपन पाओस् भनेर प्रार्थना गरेको थिएँ। त्यही दिन मलाई हाम्रो कविवर लक्ष्मीप्रसाद देवकोटाको पनि सम्झना आएको थियो। उहाँले नै लेख्नुभएको कुरा थियो, सुख भनेको के हो? र उहाँले नि जवाफ दिनुभएछ, आफैलाई नि मेटिएर भए पनि अर्काको सुख गर्नु नै सुख हो। यही भावना हामी सबैमा छाओस्। यही विचारले हाम्रो जिन्दगी राम्रो र सुख शान्तिसँग बस्नु पाओस् भनेर मेरो कामना छ। धन्यवाद।
दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहको यो महत्त्वपूर्ण र मन छुने बाइटसँगै आजको टप 5 यति नै। भोलि फेरि यसै समयमा भेट्ने बाचा गर्दै अहिलेलाई शुभरात्रि।